राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले किशोरीलाई लगेर जबरजस्ती करणी गरिएको भनिएको होटेलको क्लोज सर्किट सीसी क्यामेराका दृश्यहरू प्रहरीले सङ्कलन गरेको छ। ती दृश्यमा लामिछाने र पीडित भनिएको युवती 5 भदौमा होटलको कोठा नम्बर 305 सम्म पुगेको देखिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतका अनुसार होटल काठमाडौँ इनमा लामिछाने किशोरीसहित राति 11:55 बजे पुगेका थिए। उनीहरू बिहान 6:30 बजेतिर फर्किएको देखिएको एक प्रहरी अधिकृतले अनलाइन खबरलाई बताएका छन्। यसले घटना भएको भनिएको दिन पीडित र लामिछाने सँगै भएको देखिएको छ। होटलका कर्मचारीले पनि दुईजनाको उपस्थितिलाई पुष्टि गरिदिएका छन्। एक अधिकृत भन्छन्, लामिछाने नियमित जाने होटल भएकोले त्यो दिन उनीहरू कसैको पनि परिचय पत्र त्यहाँ राखिएको रहेनछ। लामिछानेले होटलका सञ्चालकलाई फोन गरेरै कोठा बुक गरिएको पनि पाइएको अनुसन्धानमा संलग्न अधिकृत बताउँछन्। पीडितको बयानअनुसार उनले दुईवटा कोठा बुक गर्न भनेकी थिइन्, तर लामिछानेले एउटा मात्र कोठा खाली भएको बताउँदै एउटैमा बस्नुपर्ने बताएका थिए। राति सन्दीपले मादक पदार्थ पनि सेवन गरेको पीडितको भनाइ छ। राति पटक पटक जबरजस्ती करणी गरेको किटानी जाहेरीमा उल्लेख छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी भरत बहादुर बोहरा भन्छन्, प्राविधिक पक्षको अनुसन्धान गरिरहेका छौँ। प्रहरीले नगरकोटमा उनीहरू गएको भनिएको होटलको पनि सीसीटीभी फुटेज सङ्कलन गरिसकेको छ। सन्दीपमाथि लागेको अभियोग विरुद्ध सीसीटीभी फुटेज र कर्मचारीले गरिएको कागज महत्त्वपूर्ण प्रमाणहरू हुनेछन्। ती अधिकृत भन्छन्, अन्य प्राविधिक पाटोबारे अनुसन्धान भइरहेको छ। लामिछाने अहिले क्यारेबियन प्रिमियर लिग CPL cricket खेल्नका लागि जमैकामा रहेका छन्। केन्यामा 5वटा T20 cricket खेलेपछि उनी जमैका गएका थिए। आफूमाथि लागेको अभियोगबारे हालसम्म लामिछाने मौन नै रहेका छन्। यसैगरी नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि आफू र संस्था नेपाल क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेकै पक्षमा रहेको बताएका छन्। अहिले नै यस विषयमा धेरै बोल्ने पक्षमा नरहेको बताउँदै तत्काल सन्दीपको अनुपस्थितिले राष्ट्रिय टोलीलाई ठूलो झट्का लाग्ने चन्दको भनाइ छ। घटनाको अनुसन्धान भइरहँदा विदेशमा रहेका सन्दीपलाई कसरी नेपाल ल्याइन्छ त? जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक एसपी दिनेश राज मैनानीले प्रमाण सङ्कलन भएपछि सन्दीपलाई लिग सकिन अघि नै नेपाल ल्याउन प्रक्रिया थाल्ने नथाल्ने निर्धारण हुने बताए। अहिले हामीले मुद्दा दर्ता गरेर प्रमाणहरू सङ्कलन गरिरहेका छौँ, त्यो सकेपछि कसरी अगाडि बढ्ने भन्ने टुङ्गो लाग्छ, उनले भने। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी टेकप्रसाद राईले सन्दीप लामिछानेमाथि निगरानी थालिसकेको बताए। सामान्य रूपमा बोलाएर आउने सम्भावना पनि न्यून भएको उनी बताउँछन्। नेपाल ल्याउन प्रहरीले अन्तर्राष्ट्रिय प्रहरीसँग औपचारिक अनौपचारिक रूपमा काम गर्ने बताए। आरोप पुष्टि हुने प्रमाणहरू बलियो भएमा त्यहाँको स्थानीय प्रहरीलाई अनुरोध गरेर पनि ल्याउन सक्छौँ, अर्को इन्टरपोल मार्फत पनि पक्राउ गर्न सक्छौँ, उनले भने। नेपालमा भएको भए प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न सकिन्थ्यो, विदेशमा भएको हुनाले कानुनी प्रक्रिया पुर्याएर जानेछौँ। अनुसन्धान अधिकृतले अनुसन्धान गर्दै जाँदा आवश्यक परेमा इन्टरपोल मार्फत पक्राउ पुर्जी जारी गर्न सकिने उनले बताए। इन्टरपोलबाट पुर्जी जारी गर्न पनि अदालतको अनुमति चाहिन्छ। उनलाई विभिन्न माध्यमबाट पक्राउ गरी नेपाल ल्याउन सकिने भए पनि कहिले ल्याउने भन्ने टुङ्गो लागिसकेको छैन। प्रहरीले यता पीडित किशोरीको स्वास्थ्य परीक्षण समेत गरिसकेको छ। यसैगरी बाराखरी.कमलाई प्राप्त जानकारी अनुसार सन्दीप विरुद्ध जाहेरी दिने किशोरीको घर नुवाकोट हो। उनी काठमाडौँको बागबजारको एक कलेजमा अध्ययनरत छिन्। सन्दीप र ती किशोरीबीच एक महिना अघि मात्र चिनजान भएको थियो। नेपाल प्रहरीका एक उच्च अधिकारीको अनुसार सन्दीपकै केटी साथीले ती किशोरी र सन्दीपको चिनजान गराइदिएका थिइन्। ती प्रहरी अधिकारीले बाराखरीसित भने, जाहेरी दिने किशोरीसँग सन्दीपकी केटी साथीको चिनजान रहेछ। उनै केटी साथीले सन्दीपसँग सामाजिक सञ्जालमा जोडिदिएकी रहेछिन्। पछि उनीहरू निरन्तर सामाजिक सञ्जालमा कुराकानी गर्न थाले। भेटघाट भनी पहिलो पटक मात्रै भएको देखिन्छ। थप अनुसन्धान जारी नै रहेको छ। कुराकानीका क्रममा सुरुमा दुवैजनाले एक अर्कालाई आफ्नो फोटो पठाएका थिए। एक महिनाको कुराकानीपछि सन्दीपले ती किशोरीलाई यही भदौ 5 गते भेट्न बोलाएका थिए। भदौ 5 गते दिनभर सन्दीपले आफ्नै गाडीमा ती किशोरीलाई नगरकोट र भक्तपुरका विभिन्न स्थानमा घुमाएको जाहेरीमा उल्लेख छ। उच्च प्रहरी अधिकारीका अनुसार किशोरी होस्टलमा बस्दै आएकी छिन्। दिनभर घुमेपछि सन्दीपले भदौ 5 गते राति होटल काठमाडौँ इनमा लगेर बलात्कार गरेको उजुरीमा उल्लेख छ। सोही राति आफूमाथि दुई पटक बलात्कार भएको किशोरीले उजुरीमा उल्लेख गरेकी छिन्। भदौ 6 गते सन्दीप सहितको टोली क्रिकेट श्रृङ्खलाका लागि केन्या प्रस्थान गरेको थियो। त्यहाँ नेपालले 5 खेलको T20 श्रृङ्खला खेलेको थियो, जसको नेतृत्व सन्दीपले गरेका थिए। केन्याबाटै सन्दीप क्यारेबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिज गएका हुन्। प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त गौशालाबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले घटनाको अनुसन्धान गरिरहेको छ। सन्दीप लामिछाने विश्व क्रिकेटका उदयमान लेग स्पिनर हुन्। 22 वर्षीय सन्दीपले हालसम्म नेपालका लागि 30 अन्तर्राष्ट्रिय एक दिवसीय र 44 T20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। यी दुवै फर्म्याटमा उनी नेपालका लागि सर्वाधिक विकेट लिने।
खेलाडी हुन्।